नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडे टिभी टुडेमा हरेक शुक्रबार बेलुका 6:30 बजे प्रसारण हुने गर्छ र हामी यो सिजन 2मा हामीले अघिल्लो एपिसोडहरूमा भनेको जस्तै अमेरिकामा रहेका विभिन्न नेपाली समुदायमा योगदान गरेका, खेलकुदलाई बुझेका र विभिन्न चाहिँ व्यक्तित्वहरूसँग कुराकानी हामी गर्दै प्रसारण गर्दै गरेका छौँ। र हामी अमेरिका घुम्दै गर्दा अहिले आज टेक्ससमा आइपुगेका छौँ र आज टेक्ससमा त्यस्तै एक व्यक्तित्वसँग हामी नेपाली खेलकुद, नेपालको समुदाय, एनआरएन सबै को बारेमा हामी थोरै कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली फिल्मका पूर्व निर्देशक, सामाजिक व्यक्तित्व एवं व्यवसायी सुरेश दर्पण पोखरेल। सुरेशजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you Anilji र हामीलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अनि तपाईँलाई स्वागत छ डालसमा।
Thank you very much. सबैभन्दा मैले भन्नै पर्छ, हामी उहाँको स्टुडियोमै जुन यो गुड मर्निङ अमेरिका भन्ने सो पनि उहाँले सञ्चालन गर्नुहुन्छ र त्यसमा चाहिँ उहाँको स्टुडियोमा बसेर हामीले यो कार्यक्रम गरिरहेको छौँ। पहिला तपाईँलाई धन्यवाद दिनु पनि चाहन्छु यो भेन्यू हामीलाई उपलब्ध गराइदिनु भएकोमा। सुरेशजी, सबैभन्दा पहिला अब म तपाईँलाई चाहिँ खेलकुदको माध्यमबाट म जोड्न चाहन्छु। नेपाली खेलकुदलाई कसरी फलो गर्नुभएको छ, कसरी बुझ्नु भएको छ, होइन? अब एउटा आफैमा एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, त्योबाट सुरु गरौँ। खेलकुदलाई कसरी बुझ्नु भएको छ, कसरी फलो गर्नुभएको छ?
सबभन्दा पहिला त फेरि एकपटक डालसमा स्वागत छ। यो हाम्रो नमस्ते युएसएको स्टुडियो, नमस्ते फर्निचरले स्पोन्सर गरेको यो स्टुडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यो जुन प्रश्न छ यो प्रत्येक विदेश बस्ने नेपालीहरूको चाहिँ मनमा लाग्ने प्रश्न हो कि विदेश आइसकेपछि हामी देशका धेरै कुराहरू लिएर आउँछौँ, त्यो मध्येको देशलाई जोड्ने एउटा महत्त्वपूर्ण कडी भनेको चाहिँ खेलकुद हो, स्पोर्ट्स हो।
हजुर। एकदमै एकदमै
अमेरिकामा धेरै कम मान्छे होला जसले चाहिँ नेपालको क्रिकेट हुँदा, नेपालको फुटबल हुँदा अथवा नेपालले भलिबल खेल्दा अथवा अरू कुनै स्पोर्ट्स खेल्दाखेरि होइन, अब यहाँ त डे र नाइटको हुन्छ नि त टाइम होइन, अब उता डे टाइम जोनमा भइरहँदाखेरि हामी रातभर अब बिहान 4 बजे 5 बजे काममा जानु छ, 6 बजे जानु छ भने पनि नसुती नसुतिकन प्रत्येक स्पोर्ट्सहरू फलो गरिरहेको हुन्छ, किनभने खेलकुदले देशलाई जोड्ने गर्छ।
एकदम। हजुर हजुर हजुर।
र हामी जो विदेशीका डायस्पोरामा रहेका नेपालीहरू छौँ, अब म व्यक्तिगत रूपमा मात्रै नभएर अमेरिकामा मात्रै नभएर अरू देशमा पनि 60-70 लाखभन्दा बढी सङ्ख्या भइसक्यो भनिन्छ, सबैलाई एक सूत्रमा बाँड्ने चाहिँ यो खेलकुद नै हो क्या। त्यो भएर सबै नेपालीहरू जो परदेशमा बसेका छन् उनीहरूको चिन्ता, चासो र एउटा राष्ट्रिय एकताको एउटा प्रतीकको रूपमा चाहिँ खेलकुदलाई लिन्छौँ हामी।
एकदमै तपाईँले अब अहिले आफ्नो एउटा भित्री कुरा स्पोर्ट्सको डेफिनेसनमा एउटा भन्नुभयो, त्यो गर्दै गर्दा अलिकति यहाँ आएर तपाईँहरूले अब खेलकुदको एउटा इन्फ्रास्ट्रक्चर देख्नु भएको छ, एउटा कल्चर देख्नु भएको छ, त्यो अन्तर्गत यो नेपाल र नेपाल भनौँ जोड्ने अब जुन यो नयाँ जेनेरेसनका जुन अब यहाँ हुर्किएका बालबालिकाहरूलाई तपाईँहरूले खेलकुदमा पनि अब लानुहुन्छ, उहाँहरूलाई खेलकुदमा प्रायोरिटी दिएर होइन स्कुलहरूले गरेको गर्दै गर्दा यो जोड्नलाई किन सकिरहेको छैनौँ हामी नेपाली?
त्यहाँनिर चाहिँ एउटा ठुलो ल्याक, ब्रिजको अभाव भइरहेछ जस्तो लाग्छ। मैले पनि व्यक्तिगत रूपमा पर्सनल्ली धेरै यस्तो मान्छेहरू चिन्छु जो चाहिँ डायस्पोरामा बसेर स्पोर्ट्सको क्षेत्रमा एकदमै राम्रो गर्नुभएको छ। अब डालसकै क्षेत्रमै हेर्ने हो भने पनि यहाँ सकरमा एकदम राम्रो गर्ने भाइ बहिनीहरू धेरै हुनुहुन्छ, भलिबलमा राम्रो गर्ने हुनुहुन्छ, स्विमिङमा खतरा भएको हाम्रो नेपाली भाइ बहिनीहरू हुनुहुन्छ होइन। यो अमेरिकाको कन्टेक्स्टमा मात्रै कुरा गरेँ, अब अरू देशमा त्यस्तै त्यस्तै छ।
एकदम हजुर
जस्तो एउटा सिम्पल इक्जाम्पल स्कटल्यान्डको तपाईँले कुरा गर्नुभयो भने त्यहाँ हाम्रो चितवनकै एकजना दिपेश रेग्मी भन्ने हुनुहुन्छ जो सिनर्जी एफएममा पहिला काम गर्नुहुन्थ्यो, उहाँको छोरी मेलिसा रेग्मी, ऊ त नेसनल टिमबाट स्कटल्यान्डलाई रिप्रेजेन्ट गरेर फरवार्डमा खतरा चाहिँ सकर प्लेयर हो ऊ होइन, उसलाई चाहिँ क्लबहरूले हायरिङ गरिरहेको छ होइन।
हजुर छोरीलाई खेलाइरहनु भएको एकदमै एकदमै एकदमै
त्यस्तो त्यस्तो पोटेन्सियल भएको मान्छेहरू हाम्रो नेपाली कम्युनिटीबाट छ।
एकदमै
म जस्ट इक्जाम्पल मात्रै मेलिसाको लिएको होइन।
मैले बुझेँ। हो त मैले यो अग्रज व्यक्तित्वहरू जस्तै एनआरएन जस्ता संस्थाहरूले चाहिँ यो जस्तै नेपालको चाहिँ 10औँ राष्ट्रिय खेलकुद अब चाहिँ हुँदैछ होइन, त्यसमा चाहिँ एनआरएनको टिम बनाएर यो नयाँ जेनेरेसनलाई कनेक्ट गराउने त्यस्तोमा पहल गरिरहनु भएको के तपाईँलाई जानकारी छ?
अब यो यस्तो हुँदो रहेछ कि जहाँ जुनसुकै कुरा पनि अब मूल नीति भनेको राजनीति भन्छ नि होइन, त्यो राजनीति बिग्रिसकेपछि सबैतिर त्यसले प्रभाव पार्दो रहेछ।
हजुर हजुर
हामी विदेशमा छौँ, अब मान्छेलाई सुन्दाखेरि अचम्म लाग्छ होला, तर विदेशमा त हामी नेपाली भएर बस्नुपर्ने हो नि। तर यहाँ विदेशमा पनि कोही काङ्ग्रेस भाषण, कोही कम्युनिस्ट भाषण, कोही माओवादी भाषण, कोही स्वतन्त्र भाषण।
एकदम हो सुरेश, एकदम सही कुरा गर्नुभयो। त्यही फुटिरहेको नेपालीहरूलाई जुटाउने चाहिँ एउटा खेलकुद एउटा माध्यम हुनसक्छ नि। मैले थुप्रै एनआरएनका अग्रजहरूदेखि लिएर म विभिन्न सहरहरूमा जाँदै गरेर मैले कुराकानी गरेँ, यो चाहिँ सबैभन्दा एउटा कमन माध्यम हुनसक्छ। जस्तै खेलकुदको चाहिँ नेपालको इभेन्टहरूमा जोड्ने, नेपालको इभेन्टहरूमा एउटा एनआरएनको टिम लिएर भाग लिने। जस्तै अघिल्लो पटक यो नौ राष्ट्रिय खेलकुदमा एकचोटि क्रिकेट टिम एनआरएनको क्रिकेट टिम चाहिँ सहभागी भएको थियो। जस्तै यहाँ चाहिँ भएका नयाँ जेनेरेसनका चाहिँ हाम्रा होइन बालबालिकाहरूलाई अथवा चाहिँ त्यो खेल प्रतिभाहरूलाई त्यो जोड्नको लागि सबैभन्दा राम्रो माध्यम होइन, यो मैले बारम्बार आफैले पनि यो यसको चाहिँ अभियन्ता जस्तो बनेर मैले प्रचार प्रसार गरिरहेको छु। खेलकुदको माध्यममा त तपाईँहरू एकजुट हुन सक्नुहुन्छ नि त, सबैजना चाहिँ होइन यो काङ्ग्रेस कम्युनिस्ट माओवादीमा फुटेको नेपाली समाज विभिन्न होइन त्यो चाहिँ यो डायस्पोरा खेलकुदको माध्यमबाट चाहिँ कनेक्ट भएर इन्भेस्टमेन्टदेखि लिएर सबै चाहिँ गर्न सकिन्छ भन्ने कुरामा मेरो जोड।
यस्तो छ क्या, जब सबैभन्दा ठुलो कुरा चाहिँ मूलमा नै जब फोहोर भइसकेपछि होइन, तपाईँ घरको धाराहरू जति सफा गरे पनि अथवा अरू कुनै ढुङ्गे धारा सफा गरे पनि मूल नै सफा गर्नुपर्ने छ र यो दायित्व चाहिँ अब एनआरएनहरूको नयाँ पुस्ताले लिनुपर्छ। अब पुरानो पुस्ता जसरी नेपालमा नेपाली राजनीतिमा हामीले यहाँबाट हेर्दाखेरि नेपालको राजनीतिको पुरानो पुस्ताको एक प्रकारको औचित्य समाप्त भएको जस्तो र नयाँ पुस्ता चाहिएको छ भनेर आवाज उठिरहेछ नि, एनआरएनको पनि त्यही नै भएको छ। एनआरएनमा पनि अहिले सबैजना त्यस्तो छ भन्न खोजे होइन, तर जो जो दुई चारजना लिडरहरू छन् उनीहरू चाहिँ एउटा पार्टी केन्द्रित पोलिटिक्सले गर्दाखेरि अब अहिले नै हेर्नु न, एनआरएन एनसिसी अमेरिका नै तिन टुक्रा भइसकेको छ, अहिले तिनवटा टुक्रामा विभाजित भइसकेको छ।
हजुर हजुर।
अब कुन चाहिँ एनआरएनको टिम लिएर जाने ल हेर्नुहोस् है, यहाँ सबैलाई आफ्नो कुर्सी चाहिएको छ, आफ्नो आफ्नो पोस्टको लागि लडाइँ भइरहेछ। जबसम्म यो मानसिकताबाट चाहिँ हाम्रो नेपालको स्पेसली हामीभन्दा अघिल्लो पुस्ता नै भनौँ उहाँहरू उम्कनुहुन्न, अथवा हामी जस्तो नयाँ पुस्ताले अब हस्तक्षेप गरेर नो इनफ is enough, अब हामीलाई तपाईँहरूको राजनीति चाहिएन, हामीलाई देश जोड्नका लागि हामी प्रवासमा बसेर नेपालीलाई एक गरेर स्पोर्ट्सको माध्यमबाट हुनसक्छ, टुरिज्मको माध्यमबाट हुनसक्छ, कसरी हुन्छ अब रेमिटेन्सको माध्यमबाट त त्यो गरि नै रहेछ होइन।
एकदम।
रेमिटेन्समा चाहिँ कम्तीमा राजनीतिले डिभाइड गर्न नसक्ने भए भएर अहिलेसम्म धाने हो होइन।
हो, त्यस्तै खेलकुद पनि त्यो एउटा माध्यम हुनसक्छ नि त होइन। तपाईँ जस्तै त्यो एकता र एउटा भिजन चाहिँ चाहिएको छ अबको नेतृत्वले, किन भन्दाखेरि तपाईँहरूले चाहिँ विभिन्न क्वालिफिकेसन गरेर कोचहरू ल्याएर स्पोर्ट्स एक्सचेन्ज प्रोग्रामहरू गरेर चाहिँ तपाईँ यो 10औँ राष्ट्रिय खेलकुदमा चाहिँ एउटा एनआरएनको टिम चाहिँ सहभागी भइदियोस्, भइदिएर केही राम्रो मेसेज जान्छ भन्ने चाहिँ मेरो पनि एउटा चाहिँ प्रयास चाहिँ जारी रहेको छ।
हो, त्यसको लागि एकता आवश्यकता छ। हजुर, हो, यसमा विन विन नै छ कि यसमा एउटा नेपाल देशको लागि पनि होइन, आफ्नो देशभन्दा टाढा सात समुद्र पारी भएको आफ्नो देशका जनताहरू उनीहरूलाई समेट्ने एउटा त्यो एउटा राम्रो एउटा अवसरको रूपमा हुन्छ भने यति पर बसेर पनि आफ्नो देशमा गएर आफूसँग भएको प्रतिभा देखाउन पाउनु, यहाँको चाहिँ जो जति पनि स्पोर्ट्स पर्सनहरू हुन्छन् होइन, चाहे त्यो क्रिकेटको सेक्टरमा होस्, चाहे फुटबलको सेक्टरमा अथवा अरू कुनै सेक्टरमा, त्यो एउटा अवसर हो।
एकदमै। एकदमै।
तर त्यही हो, त्यो अवसरलाई अब क्यारी गरेर अगाडि लैजान सक्ने लिडरसिप चाहिँ वास्तवमा अहिलेको ठ्याक्कै अवस्था भन्दाखेरि एनआरएन अब केन्द्रमा पनि टुक्रा टुक्रा भएको छ, यहाँ पनि भएको छ।
चाहिँ चाहिएको छ।
एनआरएन गैर आवासीय नागरिकताका मुद्दाहरू यत्तिकै अल्पत्र परिरहेको छन् र नेपालको एनआरएनको इतिहासको सबैभन्दा कालो दिन अहिले चलिरहेछ, कालो समय चलिरहेछ, मेरो व्यक्तिगत बुझाइमा चाहिँ।
त्यो पक्कै पनि त्यसबाट चाहिँ मुक्त पाओस् र यही खेलकुद नै अब चाहिँ एउटा नयाँ एउटा पुञ्ज होइन, प्रकाश पुञ्ज बनेर आओस् भन्ने हाम्रो चाहिँ कामना छ सुरेशजी। तपाईँ पनि यसमा लाग्नुहुनेछ भन्ने छ।
डेफिनेटली, डेफिनेटली।
त्यसै गरी अब तपाईँ अब फिल्म क्षेत्रमा पनि हुनुहुन्छ सुरेशजी, अब स्पोर्ट्स र यो होइन अब फिल्म इन्डस्ट्री नेपालमा जोडिएर केही राम्रो कामहरू पछिल्लो क्रममा जस्तै नेपाल प्रिमियर लिगहरू होइन अब आयोजना गरिरहेका छौँ, नेपाली फिल्म क्षेत्रका चाहिँ हस्तीहरू चाहिँ क्रिकेटमा जोडिएका छन् होइन, त्यसले एउटा पोजिटिभ इम्प्याक्ट गरिरहेको छ। त्यसै गरी पूर्वाधारमा चाहिँ लगानीहरू गर्नको पनि थुप्रै चाहिँ बाटाहरू छन् होइन। अब नेपाल जस्तै यहाँ बसेर तपाईँहरूले स्पोर्ट्स कल्चरको स्पोर्ट्सको इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ गर्दै गर्दा एउटा मनमा त पक्कै पनि नेपालमा पनि यस्तो भइदियोस् भन्ने चाहिँ पक्कै पनि हुन्छ होइन। त्यो गर्दाखेरि त्यसमा पनि लगानी गर्न सकिन्छ र नेपाली फिल्म क्षेत्र र भनौँ नेपाली खेल क्षेत्रलाई अझै अगाडि बढ्नको लागि चाहिँ हो अलिअलि कामहरू भइरहेको छ होइन, तर अझै के गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि हामी सुरुवातदेखि नै, म चाहिँ मिडिया फर्ममा हुँदादेखि नै स्पोर्ट्ससँग हामीले जोडिएर काम नै गरिरहेको थियौँ। टियुको क्रिकेट ग्राउन्डमा धेरै पटक चाहिँ हाम्रो अब खलनायक सुनिल थापा दाईदेखि लिएर हाम्रा गायक प्रमोद खरेलहरू, पहिलाको भनौँ न जीवन लुइटेलहरू, हाम्रो निखिल उप्रेतीहरू, हामी धेरै पटक गएर गेम खेला पारस खड्काहरूसँग टिमहरूमा होइन, त्यो मलाई सम्झना छ।
एकदम एकदम
र अहिले आएर मोर प्रोफेसनल्ली पनि जोडिने क्रम जारी नै छ।
एकदमै
अब स्पोर्ट्स भनेको एउटा देशलाई युनाइट गर्ने एउटा कडी भयो भने सेलिब्रेटी, कलाकारिता, यो क्षेत्र भनेको चाहिँ त्यसको प्रचार प्रसारको लागि अझै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भयो।
एकदम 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 एकदम
यो दुइटै एकअर्कासँग एकदमै परिपूरक पनि छन् जस्तो लाग्छ। हेर्दाखेरि चट्ट छुट्टै जस्तो देखिए पनि दुइटैले आफ्नो तर्फबाट देशको लागि योगदान दिएका छन्। सो एकअर्काको परिपूरक भएर एकअर्कालाई सपोर्ट गरेर जानु नै राम्रो हुन्छ। अब अघि इन्भेस्टमेन्टको कुरामा गर्दाखेरि चाहिँ अब जस्तै अहिले एनपिएलकै कुरा गर्ने हो भने पनि एनपिएलको मेजर टिमहरू चाहिँ तपाईँको एनआरएनहरूले गरिरहनु भएको, जस्तो हाम्रो स्वतन्त्र प्रताप शाहजी हुनुहुन्छ, हाम्रो मित्र हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ होइन।
हजुर गरेको छ, गरिरहनु सुदूरपश्चिम रोयल्स
हामी उहाँ लक्किली उहाँ एउटा कलाकार पनि हो, उहाँले नेपालमा फेसबुक, मेरो भ्यालेन्टाइन लगायतका धेरै फिल्महरूमा एज एन एक्टरको रूपमा काम गर्नुभएको छ।
एकदम हजुर हजुर, स्वतन्त्रजी, ओके।
मेरो एकदम नजिकको साथी पनि हो स्वतन्त्रजी छ होइन,
त्यस्तै अर्को नजिकको तपाईँको साथी निखिल उप्रेतीजी पनि अहिले एउटा नेपालको एउटा क्रिकेटमा ब्रान्ड एम्बेसडर बनेर T10 लिग सुरु गर्दै हुनुहुन्छ।
उहाँ ब्रान्ड ambassador हुनुभएको छ।
हो, यस्तै फ्रेन्चाइज लिगहरूमा पनि तपाईँहरूले इन्भेस्टमेन्ट गर्न सक्ने सम्भावनाहरू अथाह छ सुरेशजी।
हो, डेफिनेटली छ त्यो चान्सेसहरू।
अँ
जस्तो अब स्वतन्त्रजीहरू आएर उहाँले जुन राम्रो गर्नुभएको छ, अमेरिकाकै पनि केही साथीहरूले केही टिमहरू ओन गर्नुहुन्छ होइन, मलाई एक्ज्याक्टली त्यो टिमको नाम चाहिँ याद भएन, तर एनपिएलकै केही टिमहरू उहाँहरूले पनि ओन गर्नुहुन्छ।
अँ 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 अन्त बास्केटबल छ, भलिबलहरूको अब फ्रेन्चाइजहरू बिस्तारै हुँदैछ।
र हो,
त्यो भने पक्कै पनि एउटा त्यो सुख र समृद्धि समाजको लागि, एउटा सभ्य समाजको लागि खेलकुदको जसरी हुन्छ त्यसै गरी एउटा भनौँ इन्भेस्टमेन्ट पनि जरुरी हुने भएकोले तपाईँबाट चाहिँ पहल होस् भन्ने।
एकदम हाम्रो एउटै कन्सर्न के हो भने, म मात्रै होइन, विदेश बस्ने नेपालीहरूको एउटै कन्सर्न चाहिँ अब जो जसले हामीलाई टेलिभिजनमा हेर्नुहुन्छ, पोलिसी मेकिङको क्षेत्रमा जो जो हुनुहुन्छ, जो देश चलाउने ठाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्तीमा त्यो पोलिसी मेकिङको ठाउँमा बसेर काम गरिरहँदा स्पोर्ट्सलाई पनि मेजर प्रायोरिटीमा राखिदिनु होला, विदेशी लगानीहरू, विदेशमा बसेका नेपालीहरूको लगानी गर्ने वातावरण पनि बनाइदिनु होला। अब यहाँबाट डलर लगेर त्यहाँ इन्भेस्ट गर्नका लागि पनि कति धेरै बाटोहरू, यति अप्ठ्यारोहरू छ होइन।
खालि हाइड्रो पावर मात्रै इन्भेस्ट गर्नु भएन, यो स्पोर्ट्समा पनि एउटा मार्केट छ। यो किन यहाँबाट बुझ्नु भएको छ नि त होइन, इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर लगानी पनि गर्छ।
एक्ज्याक्टली,
जस्तै नेपाल अस्ट्रेलियामै बस्नुभएको एकजना विनोद कुँवरजीले अहिले एउटा क्रिकेट स्टेडियमै तयार गर्नुभएको छ होइन।
स्टेडियम बनाउनु भएको छ। हो,
त्यस्तै गरी हामीलाई बास्केटबलको एउटा चाहिँ इन्डोर स्टेडियमहरू, त्यसै गरी भलिबलका होइन चाहिएको छ, स्विमिङ पुलहरू, यस्तोमा पनि गरेर आय आर्जनसहित होइन एउटा समाजमा एउटा सामाजिक प्रभाव चाहिँ गर्न सक्ने बाटाहरू छन्। त्यसको लागि चाहिँ अलिकति मैले चाहिँ देखेँ पुरानो जेनेरेसन, अब त्यसो चाहिँ नभनिहालौँ होइन, अब त्यो पुरानो जेनेरेसन पनि खेल र खेलाडीहरू छन्, अब खेलकुदलाई बुझेका मान्छेहरू छन्, तर अलिकति नबुझेको जस्तो होइन, अब त्यो देखेँ।
पुरानो नयाँ जे भन्दा पनि एउटा खेललाई राम्रोसँग बुझेको मान्छे
र खेललाई उद्योगको रूपमा पनि एउटा लिउँ, एउटा चाहिँ किन भन्दा तपाईँले लगानी गर्नुहुन्छ भने पक्कै पनि नाफा एउटा चाहिँ त्यो चाहिन्छ नै होइन, तर त्यो पाउन सकिन्छ।
कमर्सियलाइज गर्नु पर्यो यसलाई प्रोफेसनल्ली।
नेपाल चाहिँ एउटा भर्जिन मार्केटकै रूपमा चाहिँ स्पोर्ट्सको इन्भेस्टमेन्टको लागि रहेको छ। यसरी नेपालमा चाहिँ स्पोर्ट्स इन्भेस्टमेन्ट समिट पनि हुँदैछ अब सायद यो अक्टोबरमा यो खेलकुद मन्त्रालयले चाहिँ युवा तथा खेलकुद मन्त्रालयले गर्दैछ, त्यसमा पनि आवश्यक एउटा सहभागिता र इन्ट्रेस्ट जागोस् भन्ने यही कार्यक्रमबाट हामी भन्न चाहन्छौँ।
हजुर, यही कुरामा तपाईँलाई रोक्दै, विदेशमा बसेको नेपालीहरू क्रिकेट अथवा नेपाली स्पोर्ट्सप्रति कतिको क्रेजी छ भन्ने कुरा त लास्ट टाइम जुन वर्ल्ड कप भएको थियो नि होइन, वर्ल्ड कप यहीँ ग्रान्ड प्रेरी, I थिङ्क यहाँबाट हामी I think 15-20 miles मात्रै होला होइन, त्यो स्टेडियममा
हजुर। डालास क्रिकेट वर्ल्ड कप एकदम एकदम तपाईँलाई एकदम देखिएको थियो। एकदम एकदम स्टार स्पोर्ट्समा तपाईँको त्यो तस्बिर एकदम हामीले पनि देखेका थियौँ।
हजुर हामी यति पल्लवजी हामी सबैजना थियौँ होइन।
एकदम मुजुको फरक
ओ my God, त्यहाँ क्राउड। अनि मैले त्यो बेलामा केही मान्छेहरूसँग कुराकानी गरेको थिएँ, अमेरिकाको 50वटै स्टेटबाट आउनुभएको थियो र not only America, क्यानाडादेखि अस्ट्रेलियादेखि मान्छेहरू आउनुभएको थियो।
एकदमै। हजुर।
भनेपछि स्पोर्ट्सप्रति विदेश बस्नेहरूको क्रेज छ, तर त्यसलाई नीति नियम बनाउने पोलिसी मेकरहरूले बाटो सहज बनाइदिनु पर्यो।
त्यो क्रेज होइन। एकदम हो,
खोला बग्नको लागि पनि त खोलाले त धेरै बहाव भएपछि त आफ्नो एउटा आकार त बनाउँछ, तर त्यो बनाउँदा खेतमा छिर्ला, अन्त छिर्ला, त्यसको लागि पनि त्यो बाली नाली नमास्ने गरेर राम्रोसँग एउटा सुरक्षित बाटो बनाइदियो भनेदेखि सही ठाउँमा लगानी हुन्छ नि त।
एकदमै एकदमै एकदम एकदम एकदमै। त्यसको लागि मैले अघि नै भने सुरेशजी, हाम्रो एनआरएन टिम चाहिँ एउटा सहभागी होस्। 10औं राष्ट्रिय खेलकुद नेपालमा यो अक्टोबर नोभेम्बरमा यो आयोजना हुन्छ होइन। अघिल्लो पटक एउटा क्रिकेट टिम पनि सहभागी भएको थियो, एकदमै राम्रो माहौल ल्याएको थियो। त्यसै गरेर चाहिँ एनआरएन टिम चाहिँ सहभागी भएर यदि युवा तथा खेलकुद मन्त्रालय अहिले तत्कालीन मन्त्रीहरूसँग तपाईँसहित होइन, तपाईँ पनि एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ होइन, सबैतिर चिनजान छ, त्यो गर्नुभयो भने मैले आज तपाईँसँग लिएको इन्टरभ्यूको पनि एउटा चाहिँ सार्थकता हुने थियो भन्ने मेरो चाहिँ आशा हो।
पक्कै पनि अब त्यो बारेमा यहाँ थुप्रै स्टेटमा चाहिँ स्टेट लेभलमा खेल्ने खेलाडीहरू उहाँहरू आफ्नै इन्डिपेन्डेन्टली टिमहरू बनाएर काम गरिरहनु भएको छ, विभिन्न सेक्टरमा विभिन्न स्पोर्ट्सहरूमा काम गरिरहनु भएको छ। उहाँहरूसँग कोअर्डिनेसन गरेर, जस्तो हाम्रो डालसमै पनि एनएसटी भन्ने संस्था छ, यसले पनि अस्ति भर्खरै मात्र एउटा भलिबल टुर्नामेन्ट आयोजना गरेको थियो होइन।
हजुर
त्यस्तै अरू धेरै संस्थाहरू छन्, जस्तो किरण चेम्जोङजी पनि आउनुभएको थियो, नेपालको नेसनल क्याप्टेन होइन।
हजुर आउनुभएको थियो, आउँदाखेरि
सकरहरू फुटबल टुर्नामेन्टहरू पनि भइरहेछ। यो सबैलाई चाहिँ अब अहिले खुद्रा खाद्री रूपमा भइरहेछ, यसलाई युनिफाइड गरेर नेपालमा रिप्रेजेन्टेसनको लागि तपाईँले भन्नुभएको एकदमै राइट कुरा हो, त्यो जानै पर्छ। तर अघि नै मैले भने एनआरएन भन्ने जुन एउटा संस्था छ, एनआरएनए, त्यो संस्थामा आएको टुटफुट र राजनीतिक कारणले देखिएको विकृतिको कारणले गर्दा अहिले तत्कालै त्यही संस्थाको नेतृत्वमा यो हुन सक्ला नसक्ला, तर इन्डिपेन्डेन्टली युथहरू सबैजना मिलेर डेफिनेटली त्यसमा जानुपर्छ र यो कामको लागि व्यक्तिगत रूपमा म पनि पहल गर्छु भनेर प्रतिबद्धता जनाउन चाहन्छु।
भिजन त दिउँ न, एउटा प्रयास त गरौँ न होइन सुरेशजी। एकदमै त्यसको लागि धन्यवाद भन्दै सुरेशजी, तपाईँको अब व्यक्तिगत अब जुन अमेरिकाको जुन अमेरिकन ड्रिम पर्स्यु गर्दै पहिला चलचित्र विकास बोर्डको होइन सदस्य हुँदै तपाईँको यात्राको बारेमा थोरै संस्मरण कस्तो लागेको छ नेपालदेखि अहिले लगाउनु भयो होइन, 15 वर्ष,
अमेरिका 15 त 9 वर्ष भयो अमेरिका आएको होइन, 9 वर्ष भयो।
9 वर्ष हजुर, त्यो गर्दै गर्दा अब तपाईँको बारेमा होइन, अब चाहिँ यहाँ परामर्श दिने एउटा व्यवसाय पनि गर्नुभएको छ होइन, अब मैले जानकारी पाएसम्म अरू आफूलाई चाहिँ कसरी डिस्क्राइब कसरी व्यस्त बनाइरहनु भएको छ?
व्यावसायिक रूपमा भन्दा पनि, हजुर, व्यावसायिक रूपमा भन्दा पनि सामाजिक सेवाको हिसाबले कमर्सियली नै त्यो त गरेको छैन, तर अमेरिकामा हाम्रो अहिले ठुलो नेपाली कम्युनिटी भइसकेको छ।
हजुर,
अब एक्ज्याक्टली डेटामा हामीसँग यति नै छ भनेर चाहिँ डेटा छैन, किनभने कति इलिगली पनि आउनु भएको छ, कति लिगली आउनु भएको छ, कति स्टुडेन्टहरू आएर ओभर स्टे गरेर पनि बस्नु भएको छ, त्यसको एक्ज्याक्ट डेटा छैन।
विकृति विसङ्गति त छ हुँदा हुँदै पनि
तर छ, तर रफली हेर्दाखेरि करिब 4-5 लाखको हाराहारीमा नेपाली अमेरिकामा हुनुहुन्छ र त्यसमा पनि 1 लाखको हाराहारीमा चाहिँ टेक्ससमै हुनुहुन्छ भन्ने खालको हामीसँग डेटा छ। यो आधारमा हेर्दाखेरि चाहिँ अब यसमा कति सबै जानेका बुझेका पनि आउनु भएको छ, कति चाहिँ एकदमै खासै केही जानकारी नभएको, आफ्नो एउटा काम काम काम, अरू बाँकी दायाँ बायाँ मतलब नभएको मान्छेहरू पनि आउनु भएको छ।
एकदम।
सो मैले चाहिँ आफूले व्यक्तिगत रूपमा गरिरहेको, चाहे हाम्रो यो नमस्ते युएसए, हाम्रो नमस्ते फर्निचरको प्रायोजनमा गर्ने जुन प्रोग्राम छ, पडकास्ट छ, त्यो होस्, अथवा मेरो व्यक्तिगत रूपमा मैले the STV times भनेर टिकटक, युट्युब लगायतका च्यानलहरूबाट कन्टेन्टहरू क्रिएट गर्दाखेरि चाहिँ कम्युनिटीलाई हामीले एजुकेट गर्न खोजिरहेको छौँ। इन्फर्मेसन मात्रै दिने भन्दा पनि कम्युनिटीलाई यो गर्नुहुन्छ, अमेरिकाको नियम कानुन यो छ भनेर यहाँको कम्युनिटीलाई हामी यहीँ बसिसकेपछि होइन एजुकेट गर्नुपर्छ उहाँहरूलाई। सामान्य कुराहरू पनि मान्छेलाई थाहा नभएर ठुलो समस्याहरू, अब विदेशको ठाउँमा छौँ, यहाँको नियम कानुन थाहा नभइदिँदा एक्ज्याक्टली त्यो सानो सानो कुराले गर्दाखेरि पनि ठुलो चाहिँ रिजल्टहरू आइरहेको हुन्छ कि अप्ठ्यारो।
एकदम एकदम परामर्श सेवा पनि दिनुहुन्छ तपाईँले होइन? एकदम एकदम। सामाजिक सञ्जालहरूबाट तपाईँले धेरै धेरै टिकटकहरू होइन, फेसबुक, युट्युबहरू
त्यसको लागि हजुर सामाजिक सञ्जालबाट त्यो गरिरहेछौँ र एकदमै इफेक्टिभ पनि छ। अलमोस्ट विकली भनौँ न, अब अमेरिकामा 5 लाख नेपाली भए पनि हाम्रो भिडियोहरू अलमोस्ट लाइक 5 मिलियन 7 मिलियनसम्म जान्छ, संसारभरि डायस्पोरामा हेर्नुहुन्छ र सकेसम्म हामीले समुदायलाई आफ्नो तर्फबाट दिने कुराहरू चाहिँ दिने प्रयास गरि नै रहेछौँ।
एकदमै एकदमै यो खेल कुटनीति अन्तर्गत अहिले पछिल्लो क्रममा नेपाल सरकार र अमेरिकी सरकार पनि स्पोर्ट्स एक्सचेन्ज प्रोग्रामहरू भइरहेको छ। यसै गरी अगस्त 13 मा अमेरिकाको पनि टप भनौँ अब 10 एथलेट्सहरू जसमा डिसेबिलिटीकोदेखि लिएर सबै कम्बाइन्डहरूको भिजिटिङ एउटा चाहिँ भिजिट हुँदैछ होइन। त्यो भ्रमणले पनि नेपाल र अमेरिकाको बिचको चाहिँ खेलकुद क्षेत्रमा चाहिँ लगानीदेखि लिएर होइन के गर्न सकिन्छ कार्यहरू राजनीतिक लेभलदेखि सरकारी लेभलदेखि सबैसँग होस् होइन, होस् भन्ने हाम्रो चाहिँ कामना पनि रहेको छ। त्यसको लागि अब एनआरएनका अब चाहिँ अब अहिलेसम्म त केही भएन, कालो दिन भनेको चाहिँ तपाईँले अब केही अब एउटा चाहिँ भनौँ न कालो बादलको भित्र पनि चाँदीको घेरा भने जस्तै खेलकुदबाट चाहिँ एउटा चाहिँ सुरुवात होस् भन्ने पनि हामी चाहन्छौँ। र अन्त्यमा सुरेशजी, म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। हाम्रो यस कार्यक्रमको स्पोन्सर चाहिँ श्रेष्ठ टेलरिङ चाहिँ रहेको छ, जसले चाहिँ नेपाली फेब्रिक होइन नेपाली सुटिङ सर्टिङहरूको चाहिँ कारोबार गर्नुहुन्छ। तपाईँलाई आज यो कार्यक्रममा चाहिँ यो आइदिनु भएकोमा चाहिँ तपाईँलाई 40% एनी नेपालमा जाँदाखेरि सुटिङ डिस्काउन्ट चाहिँ उपलब्ध गराउने छ हाम्रो स्पोन्सरले।
डिस्काउन्ट हजुर।
र अन्त्यमा अब ब्याक होम केही मेसेज छ अझ खेलकुदको बारेमा होइन, अब चाहिँ खेल क्षेत्रको बारेमा थप के गर्न सकिन्छ? हामीले कुराकानी त गऱ्यौँ, तर तपाईँको बारेमा मनमा केही छ भने आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
अब यस्तो छ, अब विदेश बसेर हामीले नेगेटिभ कुराहरू मात्रै गरेर पनि भएन, केही सकारात्मक कुराहरू पनि अघि तपाईँले भने जस्तो कालो बादलमा चाँदीको घेरा भने जस्तो टियुको क्रिकेट स्टेडियम बन्दैछ, अत्याधुनिक भइरहेको छ, मुलपानीको क्रिकेट ग्राउन्डलाई पनि अपग्रेड गर्ने काम भइरहेको छ, विनोद कुँवरजीले अर्को स्टेडियम उता पश्चिमतिर बनाइरहनु भएको छ, चितवनमा तपाईँहरू पनि एक्टिभली लागिरहनु भएको छ, चितवनको Gautam Buddha international cricket stadium होइन, त्यहाँ क्रिकेट मात्रै होइन अरू थुप्रै गेमहरूको लागि पनि
हजुर, भन्दैछ पक्कै। एकदमै लागिरहेको छ। एकदम एकदम। धर्म सुन्दरजीहरूलाई सम्झ्यौँ, उहाँहरूले पनि एउटा सुरुवात गर्नुभएको थियो एउटा होइन,
हो, सीतारामजी अनि कुञ्चनाजी उहाँहरूले अब
अब कला क्षेत्रको मानिसहरू होइन।
स्टार्टिङ गर्नुभयो, जग बसाल दिनुभयो है। सो सबैतिरबाट एक हिसाबले भन्यो भने काम नभएको होइन। अब अहिलेको जेनेरेसन 21st सेन्चुरीमा हामी चाहिँ आजको भोलि नै हामीसँग धैर्यता गर्ने समय पनि छैन वास्तवमा, र त्यो एक्सपेक्टेसन राख्नु गलत पनि होइन, त्यो एक्सपेक्टेसनलाई लिडरसिपले मिट गर्न नसकेको मात्रै हो।
हजुर।
जस्तो अब टियुको क्रिकेट ग्राउन्ड नै एक वर्षमा सक्ने 365 दिनमा भनेर प्रधानमन्त्रीले पहिलो निर्णय गर्नुभएको थियो, तर पहिला प्रधानमन्त्री जस्तो मान्छेको पहिलो निर्णय पनि पुरा हुन सकेन, कार्यान्वयन हुन सकेन होइन।
तर अहिले चाहिँ हर्जाना गरेर पनि उनीहरूले काम चाहिँ गरिरहेको छन् र एनपिएल 2 को लागि चाहिँ त्यो तयार चाहिँ हुँदैछ, फ्लड लाइट बन्दैछ होइन।
डेली कति लाखहरू हो तयारी भइरहेछ। सो भन्न खोजेको बेसिकली अब गाह्रा सारा अप्ठ्यारोहरूका बिचमा नै होइन, काँडाको बिचमा नै गुलाब फुल्छ, हिलोमा नै कमल फुल्छ भने जस्तै अप्ठ्याराहरूमा चुनौतीहरूमा नै अवसरहरू हुन्छन्।
एकदमै
र विदेश बस्ने नेपालीहरू जो जो जहाँ जुनसुकै संसारको जुनसुकै देशमा बसे पनि नेपालप्रति, नेपालको कला संस्कृति र विशेष गरी खेलकुदप्रति खेलकुदले मैले भने नि धेरैजनाको रातको निन्द्राहरू चाहिँ हामीले सकेर एटलिस्ट त्यो पनि एउटा डेडिकेसन हो आफ्नो देशप्रति।
एकदम एकदम प्यासन होइन, हो,
देशले जित्दाखेरि एकदम खुसी भइन्छ, ताली बजाइन्छ, हार्यो भनेदेखि दुःख लाग्छ होइन।
एकदमै
र त्यो एउटा प्यासनलाई अब इन्भेस्टमेन्टको रूपमा लगेर खेल क्षेत्रलाई पनि अझै व्यावसायिक रूप बनाउनका लागि इन्फ्रास्ट्रक्चरदेखि लिएर खेलाडीहरूको दैनिकी जीवनस्तर राम्रो बनाउनका लागि हाम्रो तर्फबाट सबैले गर्नुपर्छ। र स्पेसली अनिल अधिकारीजी पछिल्लो केही समय यता अमेरिका आउने जाने गरिरहनु भएको छ र विभिन्न स्टेटहरूमा गएर त्यहाँका विभिन्न मानिसहरूसँग तपाईँले कुराकानी गरिरहेको खेलकुदको लागि जुन तपाईँले पहल गरिरहनु भएको छ त्यो पनि I think कहीँ न कहीँ त्यसले एउटा रिजल्ट दिन्छ र त्यो कामको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खेलकुद नीति। हजुर, धन्यवाद सुरेशजी। र यसको साथसाथै कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको यो अहिलेको अङ्क सकिएको छ। अर्को शुक्रबार 6:30 बजे पुनः अर्को अतिथिलाई लिएर उपस्थित हुनुहुन्छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय खेलकुद।